द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। कोरोना भाइरस संक्रमण पुष्टि भएकी नेपाली युवतीसँगै कतार एयरवेजको विमानबाट नेपाल आएका मध्ये 4 जना नेपाली सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 17 रानीगञ्जका रहेको पहिचान भएको छ। कतारबाट छोरालाई भेटेर आएका उनीहरूले गाउँघरमा चकलेट बाँडेपछि वरिपरिका करिब 100 घर सिल गरिएको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिए। कतारमा रहेका छोरालाई भेट्न एक महिना अघि सर्लाहीबाट बाबु, आमा, बुहारी र छोरा गएका थिए। नेपाल आएसँगै उनीहरूले गाउँलेलाई चकलेट बाँडेका थिए। फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीमा सोमबार कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। उनीहरू त्यही विमानबाट काठमाडौँ हुँदै 7 दिन अघि सर्लाही आइपुगेका थिए। उनीहरूसँगै आएकी युवतीलाई कोरोना संक्रमण देखिए पनि हालसम्म 4 जनाको स्वास्थ्य परीक्षण गर्दा सामान्य देखिएको छ। विमानमा आएकाहरूको पहिचान गरी चारैजनालाई घरकै क्वारेन्टाइनमा राखिएको र गाउँ नै सिल गर्नु परेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। तर अन्य व्यक्तिहरू जो विमानबाट आएका थिए ती व्यक्तिहरूको पनि पहिचान गरेर क्वारेन्टाइन गर्ने काम चलिरहेको छ। यो जानकारी अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै हामी बिदा हुन्छौँ। नमस्कार।